स्टार टाइम्समा हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। स्टार टाइम्समा हामी राजनीतिक, आर्थिक र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। उपनिर्वाचन पनि नजिकिँदैछ। नेपाली काङ्ग्रेसले उपनिर्वाचनमा कस्तो रणनीति अपनाउँछ, एक्लै चुनाव लड्दा कस्तो मत परिणाम आउला भन्ने विषयमा आज हामी केन्द्रित रहेर दोलखा जिल्लाका पूर्व सभापति तथा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता ताराबहादुर कोइरालासँग कुराकानी गर्नेछौँ। सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय त अब राजनीतिक गतिविधिहरू, कार्यक्रमहरू, छलफल यस्तै हो।
यो दुईटा सरकार नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो सम्मिलित सरकार बनिरहँदाखेरि भए गरेका कामहरूलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यसो सरकारको कामलाई त अब दुईटा पार्टी मिल्नु हुन्थ्यो हुँदैन थियो भन्ने चरण थियो, सरी, पार भइसक्यो। दुईटा पार्टी मिलिएको छ, ठुला पार्टीहरू, जिम्मेवार पार्टीहरू छन्। अब काम यसले अलिकति सशक्त रूपमा गर्छ भन्ने आशा सबै नेपाली जनता, हामी सबै कार्यकर्ताले राखेका छौँ। तर अब जति हामीले आशा राखेका हो त्यस अनुरूप काम भएको छैन, त्यो कुरालाई चाहिँ अब मनन गर्नै पर्छ। तर पनि अब सुधार गरेर चाहिँ आफूलाई अलिकति ठोस रूपमा एजेन्डाहरू निर्माण गरेर मुलुक बनाउने, जनताको डेलिभरी दिने कुराहरूमा, सुशासनका कुराहरूमा, यी कुराहरूमा निश्चित एजेन्डा बनाएर अगाडि गयो भने यो दुईटा पार्टी मिलेर बनेको सरकारले राम्रो चाहिँ मतलब प्रभावकारी भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ।
यो पछिल्लो विकसित राजनीतिक घटनाक्रममा जति गतिविधिहरू भइरहेका छन् त्यसलाई चाहिँ कसरी निहालिरहनु भएको छ?
अब यसो अब यो राजनीतिमा, नेपालको राजनीतिमा अब धेरै पहिलादेखि घट्ने घटनाहरू हुन्, अब स्वाभाविक पनि छ। अब कतिपय कुराहरू अब राजनीतिक विवाद विभाजनबाट उत्पन्न भएका छन्, अब कतिपय चरित्रगत कुराहरू पनि छन्, कतिपय अब नयाँ आएका चाहिँ मतलब राजनीतिक दलहरू, नयाँ आएका राजनीतिक शक्तिहरू अब को पृष्ठभूमिको कारणले र एउटा राजनीतिक प्रतिबद्धता र अब इमान पनि अलिक कमी भएको कारणले समस्याहरू खडा भएको छ।
जस्तो पछिल्लो समयमा अहिले रासोपाका सभापति जब रवि लामिछानेमाथि एउटा आरोप लागेर उहाँ अहिले अनुसन्धानको दायरामा रहँदै गर्दा देशमै आन्दोलन भइरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर
तपाईँहरूको काङ्ग्रेसमा पनि धेरै नेताहरू जुन आरोपित हुँदाखेरि शान्तपूर्वक अनुसन्धानमा सहयोग पुर्याउनु भएको छ, त्यस्तो घटना के छ?
हजुर हजुर। अब यो एकदमै गलत हो। अब उहाँहरूलाई त सही लाग्यो होला, तर पनि यो गलत हो। कुनै पनि आरोप लागिसकेपछि त्यो होला रवि लामिछाने निर्दोष साबित होलान् पछि, त्यो छुट्टै कुरा हो। तर एउटा प्रक्रियामा चाहिँ मतलब गइसकेपछि त्यो सम्बन्धित निकायलाई, अनुसन्धानका निकायहरू र अदालतलाई प्रभाव पार्ने हिसाबले उहाँहरूले जुन एउटा जुलुस, नारा, धरना, बवन्डर गर्ने कामहरू गर्नुभएको छ, त्यो एकदमै गलत हो। त्यो एउटा प्रजातान्त्रिक परिपाटीमा त्यो सुहाउँदैन पनि र एउटा जिम्मेवार राजनीतिक पार्टी र नेताले त्यो गर्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यो अन्ततोगत उहाँहरूलाई नै बेफाइदा हुने कुरा हो त्यो।
यो पछिल्लो समयमा अब नयाँ राजनीतिक दलहरू उदाएका पनि छन्, पुराना राजनीतिक दलहरूबाट जनता वाक्का दिक्क भएर नयाँ राजनीतिक दलहरूको उदयलाई चाहिँ यहाँले कसरी अनुमान गर्नुभएको छ?
होइन, ठिक हो। मतलब पुराना राजनीतिक दलहरूले गरेका कमी कमजोरीहरूको कारणले नयाँ राजनीतिक दलहरू अगाडि आएको कुरालाई मनन गर्नै पर्छ। अब त्यसको अर्थ पुराना राजनीतिक दलहरू पुरै जनविरोधी भए, पुरै चाहिँ मतलब देशविरोधी भए भन्ने स्थिति छैन, त्यो गलत कुरा हो। तर के भने आफूले गरेका गल्ती कमजोरीहरूलाई सच्याउनु पर्ने अवस्था चाहिँ पुराना राजनीतिक दलहरूको पनि छ। अब त्यो कुरामा राजनीतिक दलका हाम्रा नेताहरू अलिकति गम्भीर हुनुपर्ने थियो, त्यो भएका छैनन्। तर के भने आएका नयाँ राजनीतिक दलहरूको पनि अब राजनीतिक संस्कार पनि देखिएन, राजनीतिक एजेन्डा पनि देखिएन, राजनीतिक लक्ष्य पनि केही छैन। सिर्फ अब एउटा कुनै एउटा पृष्ठभूमिबाट, कोही वकालतको पेसाबाट, कोही चाहिँ मतलब एउटा एनजिओको चाहिँ मतलब ब्याकग्राउन्डबाट, कुनै एउटा नागरिक आन्दोलनको चाहिँ आधारमा अगाडि आए र बिना एजेन्डा, बिना उद्देश्य र बिना लक्ष्य उनीहरूले राजनीति गरिरहेको, पार्टी सञ्चालन गरे हुनाले अहिले यो सबै भद्रगोल उत्पन्न भएको छ। त्यसो भएको हुनाले उहाँहरूले जसरी जानु पर्थ्यो, जुन रूपमा नेपाली जनताले नयाँ राजनीतिक दलहरूसँग आशा राखेका थिए, त्यो आशा अनुरूप उहाँहरूले काम गर्नु भएन। उहाँहरूलाई पनि मन्त्री पदै चाहियो, त्यसमा नि गृहमन्त्री नै चाहियो।
अब अदालतले चाहिँ मतलब एउटा मान्छेलाई थुन्छ अथवा सम्बन्धित निकाय मतलब अनुसन्धान गरिरहेछ, त्यो मान्छेलाई छाड बिचमै भनेर चाहिँ मतलब दबाब सृजना गर्नुहुन्छ। त्यति मात्रै होइन, अब यहाँ त उहाँहरूले गरेको गतिविधिबाट त कस्तो देखियो भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यसमाथि पनि रवि लामिछानेको लागि चाहिँ छुट्टै कानुनी व्यवस्था गर्नुपर्ने अवस्था देखियो। त्यसो भएकाले यस्तो गतिविधिबाट मुलुकको नेतृत्व हुन सक्दैन, जनताको विश्वास पनि आर्जन गर्न सकिँदैन। तत्काललाई छोटो समयको लागि मान्छेहरू झुक्क्याउनु त सम्भव होला, लङ टर्म पोलिटिक्स गर्नलाई यो सम्भव छैन।
भनेपछि रवि नेतृत्वको पार्टीले अहिले जनता झुक्काइरहेको अवस्था हो।
अनि त्यो त स्वतः देखिएको छ त। उहाँमाथि त अहिले मात्रै आरोप होइन नि त। तपाईँ उहाँ अमेरिका बस्नुभएको थियो, अमेरिका पनि थुप्रै मुद्दाहरू लाग्यो भनेर चाहिँ मतलब आइराखेको छ। उहाँका पारिवारिक चाहिँ मतलब गतिविधिहरू, पारिवारिक कुराहरूमा पनि उहाँका विवादहरू देखिएको छ। तपाईँ दोहोरो नागरिकता, दोहोरो पासपोर्ट केसमा पनि उहाँको मुद्दा अझसम्म त्यो टुङ्गिएको छैन। उहाँले दबाब दिएर त्यो चाहिँ मुद्दाहरूलाई निस्तेज पार्न त सक्नुभयो हुलको भरमा। एउटा उहाँको जुन पपुलारिटी थियो, उहाँलाई जनसमर्थन जुन थियो, त्यसको आधारमा सम्बन्धित निकाय कमजोर बन्यो अथवा डरायो, त्यो सम्बन्धित निकायले जवाफ देला। तर के भने शुद्ध चाहिँ मतलब बाहिरबाट एउटा जनसाधारणको नजरले हेर्दाखेरि त पासपोर्ट र नागरिकता काण्डमै उहाँ थुनामा पर्नुपर्ने हो। त्यही केसमा कतिपय नेपाली जनताहरूले थुनिनु परेको छ, सजाय भोग्नु परेको छ। तपाईँ चाहिँ मतलब पत्रकार दुरुत्सान चाहिँ मतलब त्यो केसमा पनि उहाँले जुलुस नारा लगाएर दबाब दिएर उहाँ उन्मुक्ति पाउनुभयो। अब अहिले पनि यो मुद्दाबाट पनि त्यही दबाब सृजना गरेर हुलको चाहिँ मतलब एउटा आन्दोलनबाट उन्मुक्ति पाइन्छ भन्ने उद्देश्यमा उहाँ हुनुहुन्छ, त्यो गलत हो।
यहाँ चाहिँ 5 वर्षको उमेर हुँदाखेरि राजनीतिमा होमिनुभयो।
अनि 5 वर्षको त होइन, म त त्यतिखेर म 15 सालको हो, म 14 होइन, काङ्ग्रेस त 2048बाट प्रवेश गरे हो।
2029 सालमा 2048 सालबाट यहाँले नेपाली काङ्ग्रेस चाहिँ प्रवेश गर्नुभयो। यो पेरिफेरीमा आजसम्म आइपुग्दाखेरि 2048 सालबाट जुन राजनीतिक परिवेशमा काङ्ग्रेससँग आइपुग्दाखेरि भए गरेका गल्तीहरू, कमजोरीहरू कसरी औँल्याउनुहुन्छ?
अब यसो अब इमान्दारिता, प्रतिबद्धता र चाहिँ राजनीतिक एउटा चाहिँ मतलब आस्थाको आधारमा हेर्ने हो भने हामी कमजोर, हामीमा चाहिँ मतलब इमान पनि कमजोर भइराखेको, आस्थाको राजनीति पनि कमजोर भइरहेको अवस्था छ। यो कुरालाई चाहिँ नेतादेखि कार्यकर्ता हामी सबैले मनन गर्नुपर्छ। र मैले त बारम्बार भन्ने गरेको छु, आफ्ना गल्ती कमजोरी मनन गर्नु र त्यसलाई चाहिँ मैले सुधार गर्नु त्यो अपराध होइन। तर के भने गल्ती कमजोरी भएकै छैन भनेर गल्ती कमजोरी दोहोऱ्याउँदै जानु, रिपिट हुँदै जानु चाहिँ त्यो अपराध हो। त्यसो भएको हुनाले नेता कार्यकर्ता सबैले सरकारमा बस्ने नबस्नेले पनि आफ्ना पुराना भुल त्रुटिहरूलाई सुधार गरेर नयाँ ढङ्गले अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
यो पछिल्लो राजनीतिक घटनाक्रम जुन एमाले र काङ्ग्रेसको सम्मिलित सरकार बनिरहँदा पटक पटक मान्छेहरू अहिले जेल पर्ने अवस्थामा छ। हिजो मात्रै पनि कोशी प्रदेशका लीला बल्लभ अधिकारी जो अहिले अदालतमा आफ्नो सफाइमा हुनुहुन्छ। यस क्रमलाई लिएर काङ्ग्रेसले चाहिँ किन धनराज गुरुङमाथि चाहिँ छानबिन नगरेको भन्ने आम जनताको गुनासो पनि छ।
अब यसो यो के भन्नु होला भने अब मैले देखेको चाहिँ अब यो जुन गल्ती कमजोरीहरू देखिएको छ अथवा मान्छेहरू कारबाहीमा परेका छन्, थुनामा परेका छन्, यी घटनाक्रमहरू चाहिँ हामीले चाहिँ मतलब हिजोदेखि धेरै कुराहरूमा होस पुर्याएनौँ। भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा पहिल्यै होस पुर्याउनु पर्थ्यो, मुलुकलाई पद्धतिमा हाँक्ने सञ्चालन गर्ने कुरामा पहिल्यै होस पुर्याउनु पर्थ्यो, सुशासन दिने कुरामा पहिल्यै होस पुर्याउनु पर्थ्यो। यी कुराहरूमा हाम्रो होस पुगेन र अहिले त्यसकै परिणाम अहिले हामी भोग्दैछौँ।
अहिले पनि काङ्ग्रेस चुक्या हो र?
र जहाँसम्म अब धनराज गुरुङ किन पक्रिएनन् अथवा उनलाई मुद्दा किन लागेन भन्ने सन्दर्भको कुरा छ, मलाई लागेको र मैले देखेको चाहिँ धनराजको केस र रवि लामिछानेको केस फरक हो। धनराजले खाएको ऋण हो, उहाँले ऋणको जिम्मेवारी लिनुभयो भने उहाँलाई भ्रष्टाचारको मुद्दा लाग्दैन। यदि उहाँले ऋण खाएकै छैन भनेर चाहिँ मतलब जिद्दी गर्नुहुन्छ भने उहाँलाई मुद्दा लाग्नुपर्छ, लाग्छ।
तर मैले ऋण खाएको हो, मैले समय पाउनुपर्छ, मेरो जेठो जर जेठोबाट असुल उपर गर्दा हुन्छ भन्ने कबोल उहाँले गर्नुभयो भने उहाँलाई सहकारी ठगीको अपराधमा दोषी मान्न मिल्दैन। यदि अब ऋणै नतिर्ने नियतले त्यतातिर उहाँले चाहिँ मतलब वकालत गर्नुभयो भने उहाँ दोषी हुनुहुन्छ, त्यो अवस्थामा उहाँलाई पनि कारवाही हुनुपर्छ। तर रवि लामिछानेको त उहाँले चाहिँ मतलब लिएको ऋण पनि मैले लिएको होइन भनिराख्नु भएको छ। अर्काले ल्याइदिएको पैसाको दुरुपयोग गरेको उहाँले, त्यो चाहिँ मतलब सहकारीको पैसा दुरुपयोग गर्नु, उहाँले ऋण खाएको होइन, उहाँले चाहिँ दुरुपयोग गर्नुभयो, अपचलन गर्नुभयो, त्यस कारणले उहाँलाई कारवाही हुने कुरा स्वाभाविक हो।
अपचलन गर्नुभयो।
धनराजलाई चाहिँ ऋण तिर्छु भन्ने कबोल गर्दाखेरि उहाँले म्याद पाउनुहुन्छ, त्यो अपराध होइन।
तर काङ्ग्रेसले छानबिनै अगाडि नबढाएको भन्ने खालको आरोप पनि छ।
होइन, काङ्ग्रेसले होइन त्यसरी गरेका छैन। काङ्ग्रेसले पनि त अब कतैबाट पत्र पत्रिकामा निस्क्यो अथवा विरोधीले आरोप लाए भन्ने बित्तिकै कुनै कार्यकर्तामाथि कारवाही गरिहाल्नुपर्छ भन्ने त छैन नि। अघि तपाईँले भन्नुभयो नि, हाम्रा धेरै नेताहरू बालकृष्ण खाँडदेखि लिएर विजय गच्छदारदेखि लिएर हिजो खुमबहादुर खड्कादेखि लिएर धेरै नेताहरू चाहिँ मतलब चाहिँ हाम्रा भ्रष्टाचारमा नपरेको होइन। त्यो नेपाली काङ्ग्रेस भ्रष्टाचारको मुद्दामा पर्नुमा पनि राजनीतिक चलखेल र षड्यन्त्र छ। हेर्नुहोस्, काङ्ग्रेस मात्रै किन पर्यो भन्ने प्रश्न यहाँ कसैले गरेका छैन। हाम्रा मान्छे, हाम्रा नेताले बदमासी गरेनन्, घुस भ्रष्टाचार खाएनन् भन्ने कुरामा म अडान लिन्न, म त्यो कुरा भन्दिनँ। तर के भने काङ्ग्रेस मात्रै किन पर्यो? त्यो बेलामा जुन बेला चाहिँ मतलब खुमबहादुर खड्का, विजय गच्छदारहरू, चिरञ्जीवी वाग्लेहरू, गोविन्दराज जोशीहरू मुद्दामा परे, त्यो बेलामा सरकारमा गएका अरू राजनीतिक पार्टीका नेकपा एमालेका मान्छेहरू पनि थिए नि। हिजो अरू अरू पार्टीका नेताहरूको चाहिँ मतलब पुरानो हैसियत के थियो, अहिलेको हैसियत के थियो, के भइराखेको छ, त्यो त आम नेपाली जनताले देखेकै विषय थियो नि त। तर काङ्ग्रेसले मात्रै किन बेहोर्यो? त्यो कुरामा पनि केही छैन। जसले गल्ती गरेको छ त्यसलाई काङ्ग्रेस वा कसैलाई मुद्दा लाग्दा आपत्ति मान्नुपर्ने विषय होइन। अब अहिले पनि के भने अब कसैले आरोप लाउँदैमा काङ्ग्रेसले आफ्ना कार्यकर्ताहरूलाई कारवाही गरिहाल्नुपर्छ भन्ने छैन। तर यदि दोषी छन् र मतलब उनले अपराध गरेको छ भने अपराधीहरू मुक्त हुनु हुँदैन भन्ने आम काङ्ग्रेसको पनि धारणा हो, मेरो पनि त्यही हो।
एउटा जनताको छोरो केही गर्छु, देश बनाउँछु भनेर राजनीतिमा होमिएको हुन्छ। राजनीति भनेको कुनै खालको नीति बनाउने हिसाबमा हुन्छ।
हजुर,
कुनै पनि कार्यालयमा जाँदाखेरि हामीले देखेका छौँ, म भ्रष्टाचार गर्दिनँ, म इमान्दारी बन्छु भन्ने। तर यति धेरै प्रभावशाली नेताहरू, चाहे काङ्ग्रेसमा होस्, चाहे एमालेमा होस्, चाहे जुनसुकै पार्टीमा होस्, त्यो इमान्दारिताबाट किन वञ्चित हुन्छन्, किन गुमाउँछन्?
हो, होइन, यो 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 देशको दुर्भाग्य होइन, यो एकदम यो देशको दुर्भाग्य हो।
यो सधैँभरि दोहोरिरहने प्रश्न पनि हो, होइन?
यो चाहिँ मतलब भ्रष्टाचार भएको छैन, भ्रष्टाचार गरेका छैनन्, बदमासी गरेका छैनन् भन्ने अवस्था पनि छैन।
तिनमा बचाउमा राजनीतिक दलहरू किन लाग्छन्?
होइन, बचाउको राजनीति त कसले गरेका छ र? हामीले त गरेका छैनौँ। अब नेपाली काङ्ग्रेसले त अघि नै कुरा उठिसक्यो, धेरै नेता कार्यकर्ताहरू थुनामा परे, जुलुस निकालेन, आन्दोलन गरेन। तर के भने अब अरू पार्टीका साथीहरूले त्यो यस्तो गर्ने चलन छ। अदालतको फैसलाको विरुद्ध नेकपा एमाले पनि जुलुस नारा गर्ने गरेको छ, नेकपा माओवादी पनि कहिलेकाहीँ जुलुस नारा गर्छ। काङ्ग्रेसले चाहिँ मतलब अदालतको फैसला अथवा कुनै पनि न्यायिक निकायले गरेको काममा हस्तक्षेप गरेर जुलुस नाराको दबाब दिने काम गरेको सम्झना मलाई छैन। र अहिले पनि यी कुराहरू जति पनि मतलब विकृति विसङ्गतिहरू बढिराखेका छन्, हाम्रै कार्यकर्ता मै होला अथवा अर्को होला, कोही दोषी छ भने त्यसलाई जोगाउनुपर्छ भन्ने चाहिँ मतलब पक्षमा नेपाली काङ्ग्रेस रहँदैन।
यहाँको विचारमा चाहिँ अहिलेसम्मको परिवेशमा हेर्दाखेरि देश बनाउने नेता चाहिँ को हो?
अब पर्टिकुलर हेर्नुहोस्, अब त्यसरी अब व्यक्ति यही हो भनेर तोक्ने अवस्था पनि छैन। इतिहासका कुरा गर्नुहुन्छ भने हाम्रा पुराना राजनीतिक दलका नेताहरू त्याग तपस्या गरेर पनि जेल नेल भोगेकै हुन् होइन। तर के भने अब हिजो जेल परेको थियो, हिजो चाहिँ मतलब नेल भोगेको थियो, दुःख कष्ट भोगेको थियो, जनताको लागि काम गरेका थियो। त्यस कारणले अहिले पनि उनीहरूलाई चाहिँ मतलब जतिसुकै अपराध गर्दा पनि उन्मुक्ति दिनुपर्छ, समर्थन गरिराख्नुपर्छ भन्ने पक्षमा म छैन। अहिले नेपालको राजनीतिमा हेर्नुहोस्, आफूले समर्थन गरेको मान्छेले, आफूले मानेको पार्टीले जे गरे पनि ठिक भनेर चाहिँ मतलब भन्ने, समर्थन गर्ने र उसको पक्षमा बचाउ गर्ने, उसको पक्षमा चाहिँ मतलब एकदमै हदैसम्मको चाहिँ मतलब समर्थन जाहेर गर्ने चलन आएको छ।
बचाउ गर्ने।
तपाईँ अहिले यहाँ अब रवि लामिछानेको चाहिँ मतलब विपक्षमा बोल्नु हुँदैन मान्छेहरूले, अहिले बालेन शाहको विपक्षमा बोल्न पाइँदैन यहाँ, किनभने यो विरोधको वर्षा हुन्छ, उस्तै परे साङ्घातिक आक्रमण हुन्छ। त्यसो भएको हुनाले यो प्रवृत्ति चाहिँ झन् गलत भएको छ र बरु पुराना राजनीतिक दलका नेताहरू विरोध सहन्छन्। अब एउटा विवाद विभाजन र एउटा दुःख कष्ट हन्डर खाएर आएको पार्टीको भएको हुनाले आलोचनालाई सहन्छन्।
त्यसको सहमति खोज्छन्।
तर यो नयाँ राजनीतिक शक्तिहरूमा त विरोधको चाहिँ मतलब सामना गर्ने शक्ति पनि छैन, धैर्यता पनि छैन। उहाँहरू त आफू आफू चाहिँ मतलब एकदमै राजा महाराजा भन्दा पनि ठुलो हुँ भन्ने किसिमले प्रस्तुत हुनुभएको छ। हिजो चाहिँ एउटा रवि लामिछाने चाहिँ बाँचुन्जेल हाम्रो सभापति हो, जेलबाटै उहाँले चाहिँ मतलब सभापतित्व ग्रहण गर्नुहुन्छ, पार्टी चलाउनुहुन्छ भनेर एकजना अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो। यो एउटा यो चाहिँ के भने नयाँ पार्टीमा देखिएको एउटा दास मनोवृत्ति, दास संस्कार संस्कृति, त्यो एकदमै खतरनाक छ। नेपालको राजनीतिमा पुराना राजनीतिक दलहरू पतन हुँदा केही फरक पर्दैन, तर नयाँ आउने राजनीतिक दलहरू जनताको विश्वास भरोसा जितेर जनताको नेतृत्व गर्न चाहिँ सक्षम भएन भने त्यो देशको लागि दुर्भाग्य हो। त्यसो भएको हुनाले नयाँ राजनीतिक दलहरूसँग आशा गर्नु त्यो बिना अर्थको कुरा
यहाँले भने जस्तै कुनै जनताको मन जित्नु, देशको सेवा गर्नु, राम्रो गर्नु भन्ने कुरा नयाँ राजनीतिक दलमा पटक्कै देखिएको छैन।
हो। देखिए
जो राजसपा सभापतिबाटै थाहा हुन लागिसक्यो, जनताले पनि यो भनिरहेछन्।
हजुर,
राजनीति गर्नु भनेको चाहिँ सडकमा ढुङ्गा हान्नु, कसैका टाउको फोड्नु मात्रै हो।
यो एकदमै यो संस्कारको रूपमा विकास भयो। हेर्नुहोस्, यो संस्कारको रूपमा कसरी भने अब भन्नै पर्छ, अहिले हामी संयुक्त सरकारमा छौँ। यो तपाईँले प्रश्न गर्नुभयो, यो यस्ता कुराहरूलाई लुकाएर राख्नु पनि हुँदैन। यो जोर जबरजस्ती गर्ने, आफ्नो काम चाहिँ मतलब शक्तिको आधारमा चाहिँ मतलब लिने, राजनीतिमा पनि पद प्रतिष्ठा त्यसै गरी पाउने संस्कारको विकास चाहिँ नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइराला हुँदैदेखि भएको हो। नेकपा एमाले रत्नपारका बार रेलिङ भाँच्नेदेखि लिएर तपाईँको गोल्छे सार्की लाएर रामचन्द्र पौडेलको गाला चड्काउनेदेखि लिएर सबै कामहरू गर्यो। नेपाली काङ्ग्रेसलाई राम्रोसँग काम गर्न दिएन। त्यतिखेर धेरै उपद्रवहरू मचाए। अब त्यही सिकेर पछि माओवादीले त्यही गर्यो, त्यही सिकेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी त्यही गर्दैछ। यो गलत संस्कार हो। जनताको मन जित्न त काम गर्नु पर्यो, आज आफ्ना एजेन्डा राख्नु पर्यो नि। म जनताको लागि यो यो काम गर्छु, सुशासनको लागि यो एजेन्डा छ मसँग, यो नीति छ, होइन, म रोजगारी यसरी सिर्जना गर्छु, देशको अर्थतन्त्रलाई यसरी यसरी सुधार्छु भनेर आउनु पर्यो नि। भ्रष्टाचार यसरी नियन्त्रण गर्छु भनेर अगाडि आउनु पर्यो। त्यो एजेन्डाको आधारमा जनताको समर्थन लिएर राजनीतिक पार्टी अगाडि बढ्यो भने त्यो दीर्घकालीन राजनीति हुन्छ। होइन, जोर जबरजस्तीको राजनीति गर्ने हो, अब अरूलाई हैरान बनाएर चाहिँ मतलब राजनीति चाहिँ मतलब फस्टाउँछ भन्ने मान्यता राख्ने हो भने त एमाले पहिला काङ्ग्रेसलाई दिगदार बनाएको थियो, माओवादी आयो एमालेलाई दिगदार बनाउने, अहिले अर्को चाहिँ मतलब राष्ट्रिय स्वतन्त्र पार्टी थपिएको छ, त्यही सिकिरहेछ।
त्यही सिकिरहेछ।
भोलि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यही भामलो बेहोर्नु पर्ने होला। त्यसो भएको हुनाले यस्तो गलत प्रवृत्तितिर कुनै पनि राजनीतिक दल नेता नलाग्नु राम्रो। चोखो जनताको राजनीति गरेर, जनताको सेवा गरेर, जनताका एजेन्डाहरूलाई अगाडि चाहिँ मतलब ल्याएर जनता खुसी पारेर राजनीति गर्नुपर्छ भन्ने मलाई लाग्छ।
उपनिर्वाचन पनि नजिकिँदैछ, काङ्ग्रेसको भावी रणनीति चाहिँ के छ?
हजुर, अब यो रणनीति त प्रष्टै छ। अब यसपालिको निर्वाचनमा कुनै गठबन्धन हुँदैन। अघि नै पनि अनौपचारिक रूपमा तपाईँले सोध्नुभयो, अब गठबन्धन हुँदैन, एक्लै एक्लै चुनाव लड्ने हो। अब काङ्ग्रेसको नराम्रो स्थिति छैन। गएको निर्वाचनमा पनि अब हाम्रो शक्तिले चाहिँ मतलब माओवादीका साथीहरूलाई, अर्को चाहिँ मतलब समाजवादीका साथीहरूलाई जिताउने कामहरू धेरै ठाउँमा भएको थियो। अब जस्तो हाम्रै अहिले जुन गौरीशङ्कर गाउँपालिकामा रिक्त भएको छ, हाम्रो श्याम तामाङ भन्ने एकजना साथीको मृत्यु भयो र उहाँकै पासदेखि शेर्पा भन्ने उहाँकै श्रीमतीलाई अहिले टिकट हामीले उपलब्ध गराएका छौँ, उहाँले पाउनुभएको छ। अब हाम्रै गठबन्धनकै कारणले त्यहाँ जितेको हो।
अध्यक्षमा नेकपा माओवादीलाई छोडेका थियौँ हामीले, उपाध्यक्षमा हामी लडेको हो। र अब संसदीय चुनावमा पनि प्रदेश र सङ्घमा मोर्चा भएको थियो। अब हाम्रै सहयोगले उहाँहरूले सङ्घीय सांसद जित्न सफल हुनुभयो। त्यसो भएको हुनाले अब हाम्रो स्थिति नराम्रो छैन, हामी एक्लै लड्दा पनि हाम्रो स्थिति मजबुत नै छ राष्ट्रिय रूपमा नै। काङ्ग्रेसले अलिकति आफूलाई व्यवस्थापन गर्न सक्यो, आफूभित्रको एकता कायम गर्न सक्यो र आफ्ना चाहिँ मतलब उद्देश्यहरू पुरा गर्नलाई गलत विकल्प नछानिकन एउटा पार्टीगत चाहिँ मतलब पद्धतिबाट अगाडि बढ्यो भने काङ्ग्रेसलाई कसैले हराउन सक्दैन।
यो चुनावमा जस्तो मत परिणाम आए पनि यहाँहरू भोग्न तयार हो, त्यसैले तपाईँहरू सिङ्गल सिङ्गल लड्दै हुनुहुन्छ।
होइन, त्यसमा त होइन, त्यसमा त कुरै भएन, जित हारको कुरो भएन। हार्दा पनि स्वीकार गर्नु पर्यो, जित्दा पनि स्वीकार गर्नु पर्यो। झन् हाम्रो क्रान्तिकारी चाहिँ मतलब महामन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँले त प्रस्तावै महासमितिबाट पास गरेकै छ गठबन्धन नगर्ने भनेर। गठबन्धन कसैले गर्नु खोज्यो भने पनि कारवाही होला, त्यो पनि समस्या छ। तीमाथि हामी एक्लै लड्न सक्षम छौँ अहिले, त्यसमा समस्या छैन।
हजुर, काङ्ग्रेस जस्तो दुईटा नेपालमा चाहिँ दुईटा पार्टी मात्रै जीवित छन् भन्छन् कि कतिपय जनताहरूले चाहिँ, नेपाली काङ्ग्रेस र नेकपा एमाले।
हजुर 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 हजुर।
यो सिङ्गल सिङ्गल लड्दा पनि उनीहरूले मत परिणाम चाहिँ राम्रै ल्याउँछन् भन्ने छ, तर काङ्ग्रेसभित्र देखिएको समस्या चाहिँ यहाँले के के हो?
होइन, त्यो त होइन, समस्या त के हो भने पहिलो कुरो त अब अलि चरम गुटबन्दी छ। गुटबन्दीलाई एउटा सीमाभित्र राख्नु राम्रो हो भन्छु म। पार्टीभित्र आफ्नै पद पाउने, प्रतिष्ठा पाउने महत्त्वाकाङ्क्षा राख्नु त्यो अपराध होइन, तर के भने त्यसको आधारमा एउटा गुटबन्दी पनि हुन्छ। मन मिलेका मान्छेहरू एक ठाउँमा हुन्छन्, नजिक हुन्छन्, अब त्यसलाई गुट भन्नुहोस् अथवा जे भन्नुहोस्, तर त्यो नजिक भएर चाहिँ मतलब गुटको राजनीति गर्दा त्यसको चाहिँ मतलब प्रहारले पार्टीमाथि आघात पुग्ने गरी चाहिँ काम गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। कहिलेकाहीँ हामी आफ्नो स्वार्थको लागि, पद पाउनको लागि गुटको उपयोग गरेर पार्टीलाई क्षति हुने किसिमले अगाडि बढ्छौँ, त्यो कुराको अन्त्य हुनुपर्छ। अब पार्टीभित्र कतिपय समस्याहरू छन्, अब यो चाहिँ मतलब भने पनि नभने पनि पार्टीभित्र चाहिँ अब मोनोपोली छ। अब कतिपय कुराहरूमा पार्टीमा चाहिँ मतलब सक्रिय सदस्यता वितरण गर्नेदेखि लिएर अधिवेशनका कुराहरूमा पनि जोर जबरजस्ती गर्ने कुराहरू पनि देखिएका छन्। अब विधान अहिले संशोधन गर्नुपर्ने छ। विधानका कतिपय बुँदाहरू नेपाली काङ्ग्रेसको हितमा छैनन्, ती विधानहरूलाई संशोधन गर्नुपर्छ। जस्तो अब एउटा उदाहरणकै लागि नेपाली काङ्ग्रेसको विधानमा केन्द्रीय सदस्यहरू चाहिँ अर्को महाधिवेशनमा पदेन महाधिवेशन प्रतिनिधि हुने व्यवस्था छ। अब त्यो व्यवस्थाको लागि हामीले धेरै लडाइँ लड्यौँ, म सभापति हुँदादेखि नै लड्यौँ। महाधिवेशनमा चाहिँ मतलब अधिकांश महाधिवेशन प्रतिनिधिहरूले त्यसको विरुद्ध बोल्नुभएको छ, तर पनि अहिलेसम्म त्यो व्यवस्था हटेको छैन। त्यस्ता निरङ्कुश व्यवस्थाहरू नेपाली काङ्ग्रेसले आफ्नो विधानबाट हटाउनुपर्छ र एउटा चाहिँ मतलब पूर्ण प्रजातान्त्रिक, पूर्ण डेमोक्रेटिक सिस्टमबाट पार्टीलाई चलायो भने नेपाली काङ्ग्रेसलाई समस्या हुँदैन।
नेपाली काङ्ग्रेसभित्र अर्को पनि समस्या हामीले पत्ता लगाएका छौँ, धेरै मान्छेहरूले भन्ने गर्नुहुन्छ नेपाली काङ्ग्रेसभित्र सदस्य सक्रियता सदस्य लिने तर भोट चाहिँ अरूलाई दिने, होइन?
भन्नुहोस् न। होइन, त्यो चाहिँ यसो त्यो पार्टीभित्रको त्यो चरम गुटबन्दीको परिणाम हो। त्यो छ। त्यो कसरी छ भन्नुलाई भने आफूलाई भोट दिने मान्छेलाई त्यो अधिवेशनमा बहुमत सिद्ध गर्नलाई सक्रिय सदस्य वितरण गर्ने, अनि त्यसपछि अब चुनावमा त्यो मान्छेबाट सहयोग खोज्दा कसरी मिल्छ र? त्यसैले सक्रिय सदस्य बनाउँदैदेखि चाहिँ मतलब हामीले अलिकति काङ्ग्रेसको हितलाई ध्यानमा राखेर सच्चा काङ्ग्रेस योग्यता पुगेको मान्छेलाई मात्रै सक्रिय सदस्यता दिने व्यवस्था गर्यो भने यो समस्या रहँदैन।
टिकट नपाउने बित्तिकै काङ्ग्रेस छोडेर अरू पार्टीमा जाने जुन नेताहरू छन् त्यसलाई के भन्नुहुन्छ यहाँले?
होइन, त्यो त गलत हो। टिकट नपाउने बित्तिकै
किनभने राजनीतिक नेता भनेको निष्ठा, स्वाभिमान र आफ्नो पार्टीमा दृढ हुनपर्छ।
होइन, त्यो त गलत हो। अब त्यस्ता मान्छेहरूको उन्नति पनि हुँदैन र राजनीतिमा उहाँहरू स्वयंले त्यो कुरा बुझ्नुपर्ने विषय हो। किनभने त्यसरी धोका दिनु, अब काङ्ग्रेसबाट फाइदा लिने, काङ्ग्रेसबाट पद लिने, प्रतिष्ठा लिने, अनि त्यसपछि आफूले नपाउँदा चाहिँ मतलब अन्यथा गर्ने त्यो गलत काम, बानी बेहोरा हो।
त्यसबाट कसैलाई फाइदा हुँदैन।
यो उपनिर्वाचन नजिकिँदै पनि छ, यहाँहरू कामहरू पनि धमाधम अगाडि बढाइरहनु भएको छ।
हजुर हजुर हजुर।
जनता समक्ष जाँदाखेरि कसरी जानुहुन्छ यहाँहरू भोट माग्नका लागि?
होइन, भोट माग्न त होइन, अब हाम्रो आफ्नो एजेन्डा छ। हामी एउटा मतलब लोकतान्त्रिक पार्टी हो, हामीमा विचलन छैन, विचारको विचलन छैन काङ्ग्रेसमा, एकरूपता छ। हामीले जुन विचार नेपाली काङ्ग्रेसको स्थापनाकालदेखि रहँदै आयो त्यही विचारमा अहिलेसम्म नेपाली काङ्ग्रेस अडेको छ। अब लोकतन्त्र, प्रजातन्त्र भन्नुहोस्, आवधिक निर्वाचन भन्नुहोस्, प्रेस स्वतन्त्रता भन्नुहोस्, वाक स्वतन्त्रता भन्नुहोस्, नागरिक हक भन्नुहोस्, यी सबै कुराहरू नेपाली काङ्ग्रेसको आदर्श हुन्। यी कुराहरूमा नेपाली काङ्ग्रेस अडेको छ। अहिले नेपाली काङ्ग्रेसकै अडान र सिद्धान्तमा नेकपा एमाले त धेरै अगाडिदेखि आएको हो, अहिले नेकपा माओवादी पनि यही सिद्धान्तमा प्रवेश भएको छ। त्यही एउटा नेपाली काङ्ग्रेसको विजय हो हेर्नुहोस्। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसले थप चाहिँ मतलब एजेन्डाहरू प्रस्तुत गर्नुपर्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म समसामयिक विषयमा चाहिँ मतलब अब यो बिग्रिएका कुराहरू छन्, जुन चाहिँ अहिले अलिकति नहुनुपर्ने कामहरू भइराखेका छन्, सुशासन राम्रोसँग दिन सकिया छैन, भ्रष्टाचार नियन्त्रण गर्न सकिया छैन, यी विषयहरूमा रोजगारी सिर्जना गर्न सकिया छैन, अर्थतन्त्र अलिकति कमजोर स्थितिमा छ, यसलाई सुधार गर्नको लागि नेपाली काङ्ग्रेसले आफ्ना ठोस एजेन्डाहरू निर्माण गरेर अगाडि बढ्नुपर्छ। काङ्ग्रेसलाई अरू थप एजेन्डाहरूको आवश्यकता पर्दैन।
हामी दिनहुँ प्रत्येक दिन भनिरहेका हुन्छौँ भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, तर भएको देखिँदैन। कहाँ कमजोरी देख्नुहुन्छ? व्यक्ति स्वयंमा हो, बचाउ गर्ने नेताहरूमा हो, राजनीतिक दलमा हो?
होइन, यसो हजुर हजुर
यसलाई शून्यतामा झार्नका लागि चाहिँ हामीले के गर्नुपर्छ? जो जोगी आयो नि कानै चिरेको भन्ने खालको उखानै बनिसक्यो।
हजुर, होइन होइन, अब यो समय अब जिम्मेवारी त सबैको छ, राजनीतिक दलको पनि छ, नेताको पनि छ, सबै क्षेत्रको छ, बुद्धिजीवीहरू छ, तपाईँहरूको पनि जिम्मेवारी छ। तर कुरो के हो भने यसलाई त्यति हलुका पाराले भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने विषय त्यति सजिलो विषय होइन। यो हेर्नुहोस्, यो धेरै अगाडिदेखि तपाईँ पृथ्वीनारायण शाहले घुस लिने र दिने दुवै अपराधी हुन् भनेर जुन भनेको थियो, अब त्यो पृथ्वीनारायण शाहको पालादेखि रहेछ नेपालमा भ्रष्टाचारको कम्तीमा नि त्यो इतिहास हेर्दाखेरि।
दुवै भ्रष्टाचारी हुन्।
भनेपछि अब यसलाई यो जमट भएर बसेको भ्रष्टाचारको एउटा प्रवृत्ति जुन छ, यसलाई अन्त्य गर्नको लागि निकै ठुलो त्याग आवश्यक छ, निकै ठुलो आँट आवश्यक छ र निकै ठुलो सङ्कल्प आवश्यक छ। हेर्नुहोस्, किनभने पहिलो कुरो त आफू शुद्ध हुनु पर्यो भ्रष्टाचार नियन्त्रण गर्न। यहाँ त कस्तो अवस्था छ भने भ्रष्टाचार निवारण गर्ने निकायमा भ्रष्टाचारीहरू छन्। अब तपाईँले भनिसक्नुभयो नेताहरू भ्रष्टाचारी, अब नेताभन्दा अब सबै नेतालाई अब गोलमोटोलमा लिने चलन छ, सबै त दोषी छैनन्, केही मान्छेले भ्रष्टाचार गर्ने मौका पनि केही मान्छेले पाए होलान्, बाँकी रहेका मान्छेहरू त इमान्दारै छन्। त्यसो भएको हुनाले अब यो कुरामा चाहिँ अलिकति सशक्त रूपमा लाग्नुपर्छ। भ्रष्टाचार नियन्त्रण भनेको कुरो यो मतलब भाषणले यो गीत गाएर हुने विषय होइन, यो राजनीतिक एउटा सङ्कल्प पनि चाहिन्छ, राजनीतिक एकता पनि चाहिन्छ मैले देखेको त। किनभने सबै पार्टीका नेताहरू चाहिँ मतलब भ्रष्टाचारको विरुद्ध बोलिराखेका छन्, जो भ्रष्टाचार गरेका छ ऊ पनि भ्रष्टाचारको विरुद्ध बोल्छ, तर भ्रष्टाचार नियन्त्रण गर्ने विषयमा एक ठाउँमा बसेर यसरी हामी यो पद्धतिबाट भ्रष्टाचार नियन्त्रण गरौँ। अब अहिलेसम्म तपाईँ अरू कुरा त छोडिदिनुहोस्, यो ठुल्ठुला काण्डको त नेपालमा यी भ्रष्टाचारका काण्डहरू तपाईँ जति पनि देख्नुहुन्छ एउटा संयोगले, एउटा काकतलीले कि त राजनीतिक पूर्वाग्रहले भ्रष्टाचार लाग्ने गरेको छ मुद्दाहरू, नभए त्यो स्वाभाविक प्रक्रियाबाट कुनै चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने निकायबाट चाहिँ मतलब उसको इमान्दार प्रयासबाट चाहिँ भ्रष्टाचार नियन्त्रण पनि भएको छैन, भ्रष्टाचारमा कारवाही पनि भएको छैन। त्यसो भएको हुनाले अब यहाँ त सबैतिर सबै क्षेत्र मुछिएको छ। तपाईँ कर्मचारीमा त्यत्तिकै चाहिँ मतलब विवादहरू छन्, भ्रष्टाचारमा मुछिएको कुराहरू आउँछ, सचिवहरू थुनामा छन्, राजनीतिक दलका नेताहरूको देखिहाल्नुभयो, प्रहरीको त्यही अब हालत छ। त्यसो भएको हुनाले अब एउटा राष्ट्रिय सङ्कल्प चाहिँ मतलब लिनुपर्ने जरुरी छ। सबै मैले देखेको त अहिले वर्तमान सरकारले एउटा प्रयास गरे हुन्छ भ्रष्टाचार नियन्त्रण, एउटा छुट्टै चाहिँ मतलब एउटा चाहिँ मतलब राउन्ड टेबल कन्फरेन्स गरेर अब भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ। सरकार को आउला को जाला, प्रधानमन्त्री को होला को नहोला त्यो छुट्टै विषय हो, तर भ्रष्टाचार नियन्त्रण गरेर सुशासन दिनुपर्छ भन्ने विषयमा चाहिँ हामी एक भएर जाउँ भनेर एउटा राउन्ड टेबल कन्फरेन्स गरेर सबैलाई एक ठाउँमा राखेर त्यहाँ क्रिया काष्ठ खुवाउन लाएर मैले हिजोसम्म जे गरेँ, गल्ती गरेँ, घुस खाएँ, भ्रष्टाचार गरेँ, अब आइन्दा चाहिँ म गर्दिनँ, म यो चाहिँ नेपाली जनता र नेपाली जनताको नाममा शपथ लिन्छु भनेर त्यो क्रिया काष्ठ खुवाएर एउटा चाहिँ मतलब संयुक्त प्रयास गरियो भने भ्रष्टाचार नियन्त्रण होला। नत्र अब भ्रष्टाचारलाई संरक्षणका कुराहरू आइरहेछन् कतिपय सन्दर्भमा। अब ठुलो मान्छे भेट्यो भने समाउन नसक्ने। उहाँ रवि लामिछानेकै विषयको कुरा गर्नुहोस्, हिजो उहाँ गृहमन्त्री हुँदाखेरि आइजी साहबले के भनिदिनु भयो, उहाँको नाममा कतै उजुर नै छैन भनिदिनु भयो। प्रचण्ड प्रधानमन्त्री हुँदा मतलब हाम्रो चाहिँ मतलब मा न्यायाधिवक्ताले उहाँको नाममा चाहिँ मतलब मुद्दै चलाउनु पर्दैन भनेर लिखित चाहिँ मतलब गरिदिनु भयो। भनेपछि त यहाँ त के भने जसको हुल छ अहिले कानुन र चाहिँ मतलब नियम कसलाई लागू हुन्छ भने निर्धारण निमुखलाई हेर्नुहोस्, जोसँग पाखुरा दरा छन्, जसका तिग्रा बलिया छन्, जसको हुल छ, जोसँग पैसा छ, जोसँग पावर छ, त्यसलाई अहिले कानुन लाग्ने अवस्था छैन। त्यो कुराको अन्त्य गर्नको लागि सबै एकै ठाउँमा बसेर एउटा साझा सङ्कल्प गर्नुपर्छ, नभए सम्भव छैन। अहिलेसम्म तपाईँ हामीले जेसुकै भने पनि तपाईँ अहिले पनि मालमा जाँदा पैसै तिर्नुपर्छ, प्रहरीमा जाँदा पैसै तिर्नुपर्छ सेवा लिनलाई। तपाईँ अहिले बालेनका चाहिँ मतलब क्रान्तिकारी कुराहरू आइरहेछ, त्यो नगरपालिकामा हुने घुस नक्सा पास गर्दा चाहिँ मतलब लिने पैसा अहिलेसम्म चाहिँ मतलब घटेको छैन। तपाईँ यत्र तत्र सर्वत्र तपाईँको क्रान्तिकारी भने नायक भनेर चाहिँ नाम कमाएकाहरूको चाहिँ मतलब निकायमा अहिले प्राधिकरणमा त्यत्तिकै भ्रष्टाचार छ। तपाईँ चाहिँ मतलब निजामती क्षेत्रमा त्यत्तिकै छ, अहिले चाहिँ मतलब भन्सारमा त्यत्तिकै छ, कहीँ घटेको छैन। यो घटाउनको लागि एउटा साझा प्रतिबद्धता, साझा सङ्कल्प चाहिन्छ, साझा प्रयास चाहिन्छ। त्यो त्यतातिर लाग्यो भने भ्रष्टाचार नियन्त्रण होला, होइन भने भ्रष्टाचार नियन्त्रण गर्न कठिन छ।
जस्तो नयाँ शक्तिहरूको उदयमान हुँदै गर्दाखेरि चाहिँ जस्तै यहाँले भने जस्तै बालेन शाहलाई अहिले जनताले पत्याइरहेका छन् भनौँ, के काम गरे जस्तो लाग्छ उनले त?
होइन, अब यसो हो, बालेन शाहको के छ भने अब कतिपय कुरा नयाँ कुराहरू सानोतिनो कुराहरू गरेका छ, मान्छेलाई प्रभाव परेको छ। केही नभएको अवस्थामा अलिअलि काम गर्दा मान्छेलाई प्रभाव पर्छ, तर ठोस रूपमा नगरलाई चाहिँ मतलब समृद्ध बनाउने, नगरलाई चाहिँ मतलब सम्पन्न बनाउने, नगरलाई एकदमै आधुनिक बनाउनेतिर चाहिँ उहाँको कार्ययोजना देखिएन, नयाँ एजेन्डा केही छैन।
नयाँ एजेन्डा केही भएन।
कुन कुरामा हिट गर्दा ताली खाइन्छ, कुन कुरामा हिट गर्दा मान्छेले चाहिँ मतलब प्रशंसा गर्छ, त्यतातिर बढी केन्द्रित देखियो। अब यो टाउन प्लानिङका कुराहरूमा देखिएन। अब अस्ति बाढी पहिरो त्यत्रो आयो, त्यो बाढी पहिरोको विषयमा त उहाँको पनि जिम्मेवारी हो। फेरि नगर भनेको नगर मात्रै, नगर त यो राज्य होइन नि त, नगर भनेको त सरकार पनि हो। नेपाल सरकारसँग सम्बन्ध अरू पनि निकायहरू छन् नगरपालिकासँग रिलेटेड, ती निकायहरूसँग समन्वय गरेर नगरपालिकालाई उन्नत बनाउनेतिर जानुपर्ने उहाँले आफू आफू चाहिँ चर्चामा आउने विषयहरूमा मात्रै हिट गरेको जस्तो मलाई लाग्छ।
भनेपछि नयाँ कुनै योजना र काम गरेको यहाँले पाउनुहुन्न।
नयाँ योजनाहरू म देख्दिनँ, नयाँ योजनाहरू देख्दिनँ।
जनताहरू चाहिँ किन भाँडिए होला नि यसरी?
अब यसो हो, अब यो त के भन्नु होला भने अब अघि नै कुरा भइसक्यो। अब हाम्रा पुराना राजनीतिक दलका नेताहरूले काम नगरेको भने त्याग तपस्याको त एउटा पाटो छँदैछ हिजो, होइन? अब तपाईँ भन्नुहोस्, सञ्चारको क्षेत्रमा भन्नुहोस्, शिक्षाको क्षेत्रमा भन्नुहोस्, स्वास्थ्यको क्षेत्रमा भन्नुहोस्, अरू धेरै विकास निर्माणको क्षेत्रमा भन्नुहोस्, प्रशस्त कामहरू भएको छ। तर के भने ती कुराहरूलाई उहाँहरूले गरेको भ्रष्टाचार, उहाँहरूले अलिकति बढी पार्टीभित्र उहाँहरू निरङ्कुश हुनुभयो, बाहिर पनि निरङ्कुश हुनुभयो, अलिक बढी पदलोलुप हुनुभयो। त्यस कारणले यी दुर्गुणहरूले ती गरेका असल काम र इतिहासहरू छोपियो। त्यस कारणले अरूलाई मान्छेहरूले समर्थन गर्न पुगेको मात्रै हो। वास्तविक रूपमा नयाँ राजनीतिक दलहरू कुनै पनि भरोसायोग्य छैनन् र विकल्प नराम्रै भए पनि पुराना राजनीतिक दलहरू नै हुन्। पुराना राजनीतिक दलहरूमा सुधार आउन खाँचो छ।
नेताहरू सच्चिनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले यो बहसको विषयमा पनि छ, निर्वाचन आयोगले पनि एउटा समय सीमा र एउटा तोकेको अवस्था छ। निर्वाचन जित्नका लागि, चुनाव जित्नका लागि अरबौं खर्च गर्ने, करोडौं खर्च गर्ने र त्यो उठाउनका लागि भ्रष्टाचार गर्ने भन्ने यो एउटा एकदमै चाहिँ यो मौलाको विषय पनि छ।
हजुर,
चुनावी खर्चका लागि यहाँले चाहिँ चुनाव जित्दाखेरि कति खर्च गर्नु भएको थियो र त्यो विषयमा के भन्नुहुन्छ?
होइन, म त चुनाव त जित्न सकिनँ, हेर्नुहोस्, म 3 पटक काङ्ग्रेसबाट लडेँ, तर के भने मैले त त्यत्रो पैसा खर्चै गरिनँ।
किनकि पैसा भए मात्रै राजनीति गर्ने भन्नुभयो कि।
मैले व्यक्तिगत भोट किन्न काहीँ मैले पैसा खर्च गरिनँ। अब केही साथीहरूलाई बुथ खर्च भनेर सामान्य पैसाहरू दिने चलन थियो, त्यही पनि धेरै ठाउँमा मलाई तपाईँको पैसा हामीलाई चाहिँदैन, हामी बुथ खर्चहरू हाम्रो आफै म्यानेज गर्छौँ भनेर अधिकांश गाउँपालिकाहरूमा त्यो गाउँ विकास समिति थियो त्यतिखेर, गाउँ विकास समितिका साथीहरूले जिम्मा लिनुभयो, आफआफ्नो खर्च आफआफूले चलाउनु भयो। मैले त्यत्रो ठुलो खर्च गरिनँ। तर के भने नेपालको राजनीतिमा निर्वाचन महँगो भएको कारणले भ्रष्टाचार बढेको कुरालाई त नकार्न सकिँदैन। त्यो त पार्टीभित्रको अधिवेशन पनि खर्चिलो भएको छ, चुनाव त त्यसै खर्चिलो भएको छ। यो पार्टीभित्रको चाहिँ मतलब अधिवेशन खर्चिलो भएको कारण र निर्वाचन खर्चिलो भएको कारणले चाहिँ मतलब चुनाव महँगो पनि भएको छ र भ्रष्टाचार बढेको पनि छ।
अहिलेको समयमा चाहिँ पैसा भएपछि राजनीति गर्छु भन्ने परिदृश्यलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो त गलत हो, फस्दो रहेछ त। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको हालत त्यही त हो नि। वकालत गरे अलिअलि पैसा कमाए, एनजिओ चलाए पैसा कमाए, कुनै केही उद्योग धन्दा सञ्चालन गरे पैसा कमाए, पैसा कमाइसकेपछि राजनीतिको पद पनि चाहियो। अब यहाँ चाहिँ मतलब अहिले नेपालको राजनीति त सजिलो भएको छ नि, त्याग तपस्या योगदानको चाहिँ त कुनै त मूल्याङ्कन नहुने अवस्थाको चाहिँ सृजना भइसक्यो। यो सजिलो भयो राजनीति भनेर उहाँहरू सजिलोसँग पद पाउन आउनुभएको, केही पद त पाउनुभयो तर अहिले आएर फस्नुभयो। त्यसो भएको हुनाले राजनीतिमा पैसा र शक्तिले सञ्चालन भएको राजनीति स्थायी हुँदैन, त्यो अस्थायी हो। अब केही समय चुनाव जित्लान्, त्यस्तो पैसा र शक्ति प्रयोग गर्ने साथीहरूले लामो भविष्य हुँदैन।
जस्तो पैसा नहुने कतिपय युवाहरू पनि अहिले आइरहेको अवस्था छ, नेविसङ्घबाट भनौँ अरू कुराहरूबाट भनौँ होइन, एउटा सिद्धान्त भएको एउटा योजना भएको मान्छेसँग पैसा छैन भने त्यसले राजनीति कसरी गर्न सक्छ?
हजुर, अब यसो हो, युवाहरूले पनि अब युवाको चाहिँ उमेरकै आधारमा मात्रै पाउँछु भनेर पनि भन, कुरो के हो भन्नु होला नि, काम गर्नु पर्यो। अब उहाँहरूले पनि अब दोष चाहिँ अरूलाई थुपार्ने, आफू त्यही काम आफूले पनि चाहिँ मतलब निरन्तरता दिने चाहिँ परिपाटीहरू देखिएको छ। अब नयाँ आउने साथीहरूले पार्टीभित्रका आम चाहिँ मतलब कार्यकर्ता मित्रहरूलाई त म के भन्छु भने, मैले त धेरै अगाडिदेखि भन्दै आएको पनि हो, दास मनोवृत्तिबाट मुक्त हुनुपर्छ। नेताको चाहिँ मतलब प्रभाव र नेतालाई चाहिँ मतलब मालिक मान्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ। त्यो भएपछि पार्टी पनि सुधार हुन्छ, नेता पनि आफ्नो ठेगानमा आउँछ, नभए गाह्रो हुन्छ। हेर्नुहोस्,
जस्तो युवा भनेर अहिले शेरबहादुर देउवालाई पनि युवा भनिन्छ, तपाईँ मान्नुहुन्छ?
होइन युवा भन्ने त त्यसरी त अब यो टेक्निकल्ली फिजिकल्ली के भन्ने कुरा आउँछ, त्यो होइन। कुरो के भन्नु होला भने राजनीतिमा उमेरको कुरो हुँदैन, राजनीतिमा दृष्टिकोणको कुरा हुन्छ। हेर्नुहोस्, तपाईँसँग दृष्टिकोण युवा छ, चिन्तन युवा छ, जोस युवा छ, तपाईँसँग चाहिँ मतलब भिजन युवा छ भने तपाईँ उमेरले फरक पर्दैन। अहिले ट्रम्प जित्यो नि त, ह्यारिस त ऊभन्दा युवै थिइन्, हारिन्। त्यसो भएको हुनाले त्यति मतलब उमेरले मात्रै काम गर्दैन राजनीतिमा। कम उमेरको मान्छे पनि भिजनरी भयो, दृष्टिकोण अलिकति मतलब राम्रो भएको मान्छे भयो, नेतृत्व क्षमता सशक्त भयो भने त्यो मान्छेले नेतृत्व गर्न सक्छ। उमेर बढी छ भने पनि त्यो मान्छेसँग ती गुणहरू जीवित छन् भने त्यसले जनताको नेतृत्व गर्न सक्छ, उमेरले फरक पार्दैन।
युवा भन्ने बित्तिकै उसँग भिजन हुनु पर्यो, लक्ष्य हुनु पर्यो, जनताको सेवक हुन पर्यो।
पर्यो मूल कुरो त हेर्नुहोस्, इमान्दारिता हुनु पर्यो। अहिले त नेपालको राजनीतिमा इमान्दारिताको खडेरी परेको छ हेर्नुहोस्। त्यसो पनि इमान्दार हुनु पर्यो, भिजन हुनु पर्यो, कार्ययोजना हुनु पर्यो, त्यसपछि अनि त्यहाँबाट मुलुक र जनताको नेतृत्व गर्न सक्छ। नभए उमेरको मतलब दाबी गरेर मात्रै मुलुकको नेतृत्व हुँदैन।
नेपाली कांग्रेसले उपनिर्वाचनमा चाहिँ गठबन्धन नगर्ने रणनीति अनुसारै अहिले अगाडि बढिरहेको छ।
हजुर।
84 पनि नजिकै नै छ, मान्छेको ध्यान त्यहाँ पनि केन्द्रित छ।
हजुर। हजुर।